नमस्कार। अब हामी एकदम लगभग समापनको 7 सालसम्मको कथालाई, राजनीतिक कथा, वास्तविक कथा, रियल स्टोरी भन्छ नि, त्यो स्टोरी, इतिहास सबै तपाईँलाई बताइदिएँ मैले। अब हिजोको एपिसोडमा सरकार बन्ने भन्ने कुरासम्म पुर्याइसकेको छु मैले। अब आज सरकार बन्छ अनि कार्यविभाजन हुन्छ, ती सबै कुरा बाँकी नै छन्। त्योभन्दा पूर्व सरकार बन्ने भयो भनेर भनेपछि बीपी कोइराला, सुवर्ण शमशेर त सबै विदेशमा हुनुहुन्छ भने इन्डियामा, राजा इन्डियामा हुनुहुन्छ। अब उहाँहरू नयाँ क्याबिनेट बन्ने भएपछि उहाँहरू नेपाल आउने हुनुभयो। आउनुभन्दा पहिलाको एउटा सम्झना के राख्नुपर्छ भने गणेश मानजी त जेलमा हुनुहुन्छ। सरकार बन्ने भयो भनेपछि कानो कान खबर सुन निस्किँदै निस्किँदै जेलको ढोका जेलभित्रसम्म पुगेछ। के पुगेछ भने गणेशमान सिंह पनि क्याबिनेटमा संलग्न गराइदिएछन् भन्ने कुरा। गणेश मानजी झन्न त्यो कुरा सुनेपछि उहाँ झन्न हुनुभयो र अह म मन्त्री बन्न चाहन्न, किनभने मलाई यो सम्झौता दिए भएको छ, त्यो सम्झौता नै चित्त बुझेको छैन। म त जेलमा छु, कुन परिवेशमा कुन कारणले यत्रो क्रान्ति हामीले जितिसकेका छौँ, हाम्रो पार्टीले, नेपाली जनताले आफूलाई उत्सर्ग गरेर त्यत्रो क्रान्तिको विजेता भइसकेको छ। अनि त्यो विजेताले आफ्नो जोसँग सत्ता खोसेको छ त्यसलाई नै नेता मानेर, त्यसलाई नै प्रधानमन्त्री मानेर त्यो क्याबिनेटमा बस्न कमसेकम म त सक्दिनँ भन्ने उहाँलाई लागेछ। र अनि ती जेलमा बसेका सहधर्मीहरू भनौँ अथवा मित्रहरू भनौँ, उहाँहरू सबैले होइन गणेश मानजी तपाईँ त मन्त्रीमण्डलमा उहाँले अह पटक म मन्त्रीमण्डलमा जान्न, त्यसो हुनाले म एउटा पत्र लेख्छु आफ्नो सभापति मातृका प्रसाद कोइरालालाई कि मलाई मन्त्री बनाउने भन्ने हल्ला मैले यहाँ जेलभित्र सुने, यदि यो मन्त्री मलाई बनाउन आँटेको हो भने मलाई मन्त्री कृपया मन्त्री नबनाइदिनु होला, बनाउनु भयो भने म त्यसलाई स्वीकार गर्न सक्दिनँ। बरु यदि तपाईँलाई लाग्छ काठमाडौँको कसैलाई बनाउनु पर्छ भन्ने लाग्छ भने मसँग जेलमा सँगै बस्नुभएको मेरो यो जुन काण्डमा हामीलाई यहाँ जेलमा राखिएको छ ती काण्डका मेरा परम मित्र ऊ चाहिँ चालिसे सुन्दरराज चालिसेजीलाई मन्त्री बनाइदिनु होला भनेर पत्र लेख्नुभएछ मातृकालाई। अनि त्यो पत्र प्रेषित गर्नको लागि तिनै सुन्दरराज चालिसेको हात दिएर ल यो जेलरलाई दिएर बाहिर पठाउनु लाउनुहोस् भनेर भन्नुभएछ। अब सुन्दरराज चालिसे चाहिँ कस्तो पनि होइन, गणेशमान नै मन्त्री बन्नुपर्छ भन्ने उहाँको विचार। अनि उहाँले चाहिँ ल त म पुर्याइदिन्छु भनेर लिएर आउनुभयो। त्यो चिठी आफ्नो सभापतिका नपठाएर आफैले खल्तीभित्र राखिदिनु भएछ। किनभने गणेशमान त यो देशको सबैभन्दा ठुलो नेता हो। गणेशमानले पाएको जति दुःख अरू कसैले पाएको छैन र यही गणेशमान हो जोसँगबाट राणा थर्किन्थ्यो। त्यस हुनाले त्यस्तो व्यक्तिको अनुपस्थितिमा बनेको क्याबिनेटको के अर्थ हुन्छ र? त्यस हुनाले हामी कोही मन्त्री होइन, मन्त्री बन्ने हो भने गणेशमानलाई बनाउनु पर्छ भन्ने उहाँको दृढ धारणा थियो। त्यो धारणाको कारणले गणेशमानजीको पत्र उहाँले आफ्नै खल्तीमा राखेर सभापतिकहाँ पठाउनु भएन। गणेशमानजीलाई त थाहा छैन। त्यसपछि माघ 2 गतेको दिन उहाँहरू सबैजना छुट्नुभयो। छुटिसकेपछि नेपालभरि काठमाडौँको तिनै सहर यति धेरै मान्छेले उहाँलाई स्वागत गरे। दिनभरि हाम्रा नेता गणेशमान जिन्दाबाद, गणेशमान जिन्दाबाद भनेर लाखौँ नेपालीहरूले उहाँको स्वागत गरे। यसरी स्वागत गरे। भोलिपल्ट 3 गतेको दिन हो अथवा 4 गतेको दिन हो, इन्डियाबाट बीपी कोइराला, सुवर्ण शमशेर र राजा त्रिभुवन दुईटा अलग अलग प्लेनमा लगभग एकै समयमा त्रिभुवन अन्तर्राष्ट्रिय, अहिले त अन्तर भयो, पहिला त त्यो हवाई ग्राउन्ड पनि होइन, वास्तवमा गौचरण नामै त्यसको गौचरण, गाई चराउने ठाउँ थियो, त्यहाँ ल्यान्ड गर्यो र यसरी उहाँहरू काठमाडौँ आउनुभयो। काठमाडौँमा आइसकेपछि राजालाई त मोहन शमशेरले लिन गएका थिए अनि मोहन शमशेरले राजा लिएर गएर नारायणी दरबारमा राखिहाले। उनी त हरुवा न हुन्, हारेको मान्छे, सबै चिज उनले सरेन्डर गरिसकेका थिए। लिएर गएर उसमा नारायणी दरबारमा राखे। अनि बीपी कोइरालालाई चाहिँ पार्टीको बन्दोबस्तमा ऊ बेलामा काठमाडौँमा राम्रा घरहरू पनि थिएनन्। बीपी कोइरालालाई राम्रो भन्दा पनि उहाँलाई अलिकति सुविधाजनक चाहिने, उहाँलाई नुहाउनु पर्ने यो ठन्डीमा पनि, त्यसमा उहाँलाई तातो पानी भएको ठाउँ भए राम्रो। अनि बस्नको लागि उहाँ एक्लै अलग्गै कोठामा बस्ने उहाँको पहिलादेखिको स्वभाव, अलि सिनित राम्रोसँग आफ्नो ढङ्गले बस्ने उहाँको स्वभाव थियो। एकदम विपन्नताको अवस्थामा पनि उहाँ आफूलाई त्यसरी जोगाइराख्नु भएको व्यक्ति भएको हुनाले उहाँको लागि घरहरू त्यसरी तातो चिसो पानीहरू हुने घरहरू बहुत कम हुन्थे। उहाँलाई तैपनि यो पार्टीले व्यवस्था गर्यो र एक ठाउँमा लिएर गएर राख्यो। अब राखिसकेपछि 4 गते भयो, 5 गतेको दिन पार्टीको एउटा सम्मेलन भयो र त्यो पार्टीको सम्मेलनमा सबले आफ्नो विचारधारा निर्भीकताका साथ राखे। त्यसमा बीपी कोइरालाले सबै आफ्ना साथीहरूलाई यो प्रजातन्त्र स्थापनाको लागि आफूलाई कुर्बानी गर्ने सारा शहीदहरूलाई नमन गरेर र यी सारा आफ्ना साथीहरूलाई सम्मान गरेर उहाँले वक्तव्य जारी गर्नुभयो। र त्यो वक्तव्य जारी गर्ने अलिकति विवाद त्यस बेला आएको के छ भने गणेश मानजीले मन्त्री बन्न म बन्दिनँ भन्दा भन्दै बनाउनु खोजेको कारण के भन्ने कुराको गणेश मानजीले प्रश्न उठाउनुभयो। उठाइसकेपछि बीपीले भन्नुभयो गणेश मानजीलाई त्यो सबै साथीहरूको अगाडि कि हेर्नुहोस् गणेश मानजी, तपाईँ क्रान्तिको द्योतक हो, तपाईँ सङ्घर्षको प्रतीक हो, तपाईँ प्रजातन्त्रको आदर्श हो, तपाईँ यत्रो ठुलो घरबाट तपाईँ आउनुभएको व्यक्ति, ती सारा चिजहरूलाई समर्पण गरेर तपाईँले आफ्नो जुन किसिमको जीवन बनाउनु भयो, प्रजातन्त्रप्रति जसरी तपाईँले आफूलाई समर्पित गर्नुभयो, त्यसको सम्मान स्वरूप तपाईँ बिना, सुवर्ण शमशेर बिना र म बिनाको प्रजातन्त्र र क्याबिनेट, त्यो क्याबिनेट हामी तिनजना मध्ये कोही एकजना पनि भएनौँ भने, एकजनाको मात्रै कमी भयो भने पनि त्यसले राष्ट्रिय आकार लिन सक्दैन। त्यस कारणले तपाईँले मन्त्री बन्नुपर्छ, यो पार्टीको आग्रह हो, यो पार्टीको निर्णय हो, त्यसमाले तपाईँले मान्नै पर्छ। गणेश मानजीको एउटा बहुत यो ठुलो एउटा चाहिँ कमजोरी के थियो भने उहाँ आफ्नो सङ्कल्पलाई उहाँले सङ्कल्पबाट डग्नुहुन्न थियो, तर पार्टीको निर्णय भनेपछि उहाँ नतमस्तक हुनुहुन्थ्यो। हो, त्यही कमजोरी बीपीलाई थाहा थियो। त्यो थाहा पाएको हुनाले बीपीले उहाँलाई पार्टीबाट नै निर्णय गरेर गणेशमान सिंहको बिनाको क्याबिनेट हुँदैन भनेर गणेशमानजीलाई राजी गराउनु भयो। अब पर्सि 7 गतेको दिन आयो। 7 गते क्याबिनेट फर्म हुनेवाला छ, शपथ ग्रहण गराइनेवाला छ। त्यो शपथ ग्रहणको क्रममा अलिकति त्यहाँका घटनाहरू भएका छन्। शपथ ग्रहण कार्यक्रम हुँदै थियो नारायणहिटी दरबारमा। त्यहाँ चाहिँ अब राणाको तर्फबाट 5जना, काङ्ग्रेसको तर्फबाट 5जना मन्त्रीहरू बनाइने। 5जना मध्ये काङ्ग्रेसको तर्फबाट बीपी, सुवर्णजी, गणेशमानजी अनि त्यसपछि अर्को दुईजना, एकजना कोही चाहिँ हुनुहुन्छ मधेसबाट प्रतिनिधित्व गर्ने, अनि अर्को एकजना पश्चिमबाट प्रतिनिधित्व गर्ने हुनुहुन्छ। उहाँहरू 5जना चाहिँ मन्त्री हुने हुनुभयो। र राणाहरूको तर्फबाट मोहन शमशेर, बबर शमशेर अनि यस्तै अर्को 4-5 जनाको मन्त्रीमण्डल बन्ने भयो। शपथ ग्रहण लिए।